हेलो एभ्रिवान, आज हामी क्लास 8 को एक्सर्साइज 9.4 को क्वेसन नम्बर 6 को नेक्स्ट पार्टमा छौँ। योभन्दा अगाडि चाहिँ हामीले क्वेसन नम्बर 6 कै सीसम्म सल्भ गरेको थियौँ। त्यसमा चाहिँ हामीले कन्सेप्ट बुझेको थियौँ कसरी सल्भ गर्ने भने। यदि हामी डाइरेक्ट डीमा आएको छौँ भने पहिला अगाडिको त्यो भिडियो हेरेर आऊँ अनि यसमा चाहिँ हामीलाई सजिलो हुन्छ है त। नत्र हामीलाई यो बुझ्नलाई अलिकति गाह्रै पर्छ, नत्र यसमा पनि हामी इजिली सजिलै तरिकाले सिकाइहाल्छौँ। जस्तै ए को power 4 minus 7 a square b square plus बीको power 4 छ भनेपछि बीको पावर 4लाई हामीले अगाडि राख्यौँ, यो माइनस यहाँ राख्यौँ। भनेपछि बीको पावर 4 भनेको एक्स ए स्क्वायरको होल स्क्वायर प्लस अनि बी 4 भनेको बी स्क्वायरको होल स्क्वायर राखिहाल्यौँ। त्यसै गरी minus 7 a square b square भइहाल्यो। भनेपछि अब हामीसँग ए भनेको ए स्क्वायर छ, बी भनेको बी स्क्वायर छ। भनेपछि अब हामीले के गर्छौँ भने ए माइनस बीको whole square minus 2ab अनि यो पछाडिको जस्ताको तस्तै 7 a square b square भइहाल्यो हैन। अनि त्योपछि हामीले यसमा के गर्न सक्छौँ भन्दाखेरि माइनस भयो यसमा, अब यो माइनस यो माइनस भनेपछि माइनस माइनस के आउने भयो हाम्रो a square minus b square as it is minus 9 a square b square हुने, किनभने minus minus plus but sign is minus. यो माइनस 9 भनेको त पर्फेक्ट स्क्वायर हुने भयो। के को पर्फेक्ट स्क्वायर हो यो हाम्रो भनेको 3ab को होल स्क्वायर। भनेपछि यो माइनस राखेर ठिक रहेछ, भनेपछि यो माइनस राख्यो भने ठिक रहेछ, यो माइनस राखेपछि यो प्लस गर्ने, यो प्लस गर्ने, यो प्लस भइहाल्यो। भनेपछि ए स्क्वायर प्लस बी स्क्वायरको होल स्क्वायर माइनस 3ab को होल स्क्वायर यो भयो हाम्रो है त। यसमा चाहिँ हाम्रो यसमा आउने भयो। भनेपछि अब हामीसँग ए स्क्वायर भनेको a square plus b square छ अनि बी भनेको 3ab छ। भनेपछि a minus b a plus b। भनेपछि अब यो माइनस हामीले यहाँ राख्यौँ, यो पछाडि राख्यौँ, यसलाई बिचमा यो पछाडि राख्यौँ हामीले a plus b a minus बीको arrange. यो चाहिँ स्ट्यान्डर्ड फर्ममा हामीले एरेन्ज गऱ्यौँ यसलाई चाहिँ। त्यसै गरी अब हामीसँग क्वेसन नम्बर ई छ, x 4 minus 3 x square y square plus 9 y 4 छ। भनेपछि 9 4 वाइलाई अगाडि राख्यौँ, एक्स 4 भनेको एक्स स्क्वायरको whole square plus 9 y 4 भनेको 3 वाई स्क्वायरको whole square minus 3 x square y square छ। भनेपछि अब यो भनेको यहाँ ए भनेको एक्स स्क्वायर बी भनेको 3 वाई स्क्वायर छ। भनेपछि हामीले के गर्न सक्यौँ भन्दाखेरि ए माइनस बी, बी भनेको 3 वाईको स्क्वायर अनि माइनस 2ab यो भइहाल्यो। अनि लास्टमा हामीसँग minus 3 x square y square छ। भनेपछि x square minus 3 y स्क्वायरको whole square minus 3 2 6 x square y square भयो। भनेपछि minus 3 x square y square भयो। भनेपछि x square minus 3 y स्क्वायरको whole square, जस्तै यो पनि माइनस यो पनि minus, minus minus plus but sign is minus भनेपछि 6 र 3 जोड्दाखेरि minus 9 x square y square भयो। यो भनेको पर्फेक्ट स्क्वायर, यो माइनस राख्दा ठिक रहेछ, यो पनि माइनस राख्दा ठिक रहेछ भने चाहिँ यहाँ प्लस राख्ने, यहाँ प्लस राख्ने, यो नि प्लस भयो। भनेपछि यो नै हाम्रो पर्फेक्ट स्क्वायर जाने रहेछ। भनेपछि 3 एक्स वाईको होल स्क्वायरमा गयो, यो यताको एज it is भइहाल्यो। अनि हाम्रो a minus b a plus b गरेर हामीले एरेन्ज गरेर मिलाइहाल्यो। त्यसै गरी एफमा पनि ए को पावर 4 छ, 25 बी स्क्वायर अगाडि राख्यौँ, 6 a square b square पछाडि राख्यौँ। ए 4 भनेको ए स्क्वायरको whole square plus 25 b 4 भनेको 5 बी स्क्वायरको होल स्क्वायर। भनेपछि यहाँ ए भनेको ए स्क्वायर छ, बी भनेको 5 बी स्क्वायर छ। अब यसलाई मिलाउँदाखेरि ए माइनस बीको whole square minus 2ab अनि हामीसँग यो plus 6 a square b square छ। भनेपछि अब हामीसँग यो एज it इजै भइहाल्यो, a square minus 5 b स्क्वायरको whole square minus 2 5 चाहिँ 10 ए स्क्वायर बी स्क्वायर भयो plus 6 a square b square. भनेपछि माइनस 10 प्लस 6 भनेपछि माइनस 4 आउँछ यहाँ त। भनेपछि माइनस 4 भनेको त माइनस पर्फेक्ट स्क्वायर भयो। भनेपछि यो नि माइनस राखेर ठिकै रहेछ, यो नि माइनस राखेर मिल्ने रहेछ। भनेपछि यो माइनस भएपछि यो प्लस, यो माइनस भएपछि यो प्लस, यो पनि प्लस। भनेपछि 4 ए स्क्वायरलाई 2 ए स्क्वायर लेख्न पाइयो, 2 ए बीको होल स्क्वायर लेख्न पाइयो। भनेपछि a minus b a plus b, भनेपछि ए माइनस बी यो माइनस 2 एबी बिचमा राख्यौँ, बीलाई पछाडि राख्यौँ, यो प्लस 2 ए बीलाई बिचमा राख्यौँ, प्लस 5 बी स्क्वायरलाई पछाडि राख्यौँ। हामीले एफ नम्बर यसरी गर्न सक्छौँ। त्यसै गरी जी नम्बरमा चाहिँ 4 x 4 plus 3 x square y square plus 9 9 y 4 भनेपछि हाम्रो यो 9 वाई 4 पनि यहीँ मिलाएर राख्यौँ, यो पछाडि राख्यौँ। भनेपछि 2 एक्स स्क्वायरको whole square plus 3 y स्क्वायरको whole square plus 3 x square y square भयो। भनेपछि यो ए स्क्वायर प्लस बी स्क्वायरमा गयो। भनेपछि हामीले अब के मिलाउन सक्यौँ भन्दाखेरि ए प्लस बीको होल स्क्वायर माइनस 2ab भयो अनि प्लस 3a, यो पनि माइनस राख्ने भनेर चाहिँ मैले यो नि माइनस यो नि माइनस भनेपछि 2 2 जा 4, 4 3 जा 12, 12 x square y square आयो। अनि यो पनि माइनस यो नि माइनस हुन्छ भनेपछि 12मा 3 भनेपछि माइनस 9 x square y square भयो। माइनस भइसकेपछि यो नि माइनस हुने भयो, यो पर्फेक्ट स्क्वायर, यो माइनस भएपछि यो नि माइनस यो नि माइनस, यो माइनस भएपछि भित्र के राख्छौँ हामी प्लस राख्छौँ, अनि यो पनि प्लस यो पनि प्लस यो पनि प्लस, अनि चाहिँ 9 एक्स स्क्वायर वाइ स्क्वायरको 3 एक्सको होल स्क्वायर गर्छौँ, a minus b a plus b गर्छौँ, अनि यो माइनस बिचमा आयो, यो पछाडि राख्यौँ, यो प्लस 3 एक्स why, यो प्लस 3 वाइ स्क्वायर। यो चाहिँ स्ट्यान्डर्ड फर्ममा लग्ने भएर चाहिँ हामीले यसरी एरेन्ज गऱ्यौँ है त। त्यसै गरी एचमा 25 x 4 4 y 4 छ भने चाहिँ यसलाई एरेन्ज गऱ्यौँ, यसलाई लास्टमा राख्यौँ। 25 भने 5 एक्स स्क्वायरको होल स्क्वायर प्लस 4 भनेको 2 वाई स्क्वायरको होल स्क्वायर अनि plus 4 x square y square भयो। भनेपछि ए भनेको हामीसँग के छ 5 एक्स स्क्वायर भने चाहिँ हामीले के गर्न सक्छौँ 5 ए माइनस बीको होल स्क्वायर माइनस 2ab अनि हामीसँग यो लास्टमा 4 x square y square छँदैछ। भनेपछि 5 x square 2 y स्क्वायरको whole square minus 2 5 जा 10, 10 2 जा 20, 20 x square y square भयो अनि plus 4 x square y square भनेपछि हाम्रो 5 x square minus 2 y स्क्वायरको whole square भनेपछि यो माइनस 20 प्लस 4 भनेको माइनस 16 एक्स स्क्वायर भनेपछि यो माइनस राख्दा मिल्ने रहेछ, यो नि माइनस यो नि माइनस, यो प्लस गऱ्यौँ यो प्लस गऱ्यौँ यो प्लस गऱ्यौँ है त। अब 16 भनेको 4 एक्स स्क्वायरको होल स्क्वायर भइहाल्यो। भनेपछि हाम्रो अब ए भनेको 5 x square plus 2 y square भइहाल्यो, यो ए भयो अनि यो बी भयो 16 भनेको हाम्रो 4मा जाने भयो 4 एक्स why, भनेपछि a square minus b square भनेको a minus b a plus बीको फर्ममा जाने भयो। यसलाई एरेन्ज गरिहाल्यौँ हामीले है त। त्यसै गरी अब सबै प्लस आइरहेको छ, प्लसै हुन्छ भन्ने हामीले कन्सेप्ट चाहिँ नबनाऊँ है, बिचमा माइनस पनि आउन सक्छ भित्र भएको। त्यसै गरी यसको पनि a 4 4 plus 9 b 4 अगाडि आयो, यो भनेको 2 ए स्क्वायरको होल स्क्वायर प्लस 3 बी स्क्वायरको होल स्क्वायर माइनस 13। भनेपछि अब ए भनेको हाम्रो 2 ए स्क्वायर भयो भने चाहिँ ए प्लस बीको होल स्क्वायर लेखाएको छौँ हामीले, यहाँ पनि माइनस राख्छौँ यहाँ पनि माइनस राख्छौँ, अनि 2 ab भनेपछि 2 2 जा 4, 4 3 जा 12, 12मा 13 गयो भने चाहिँ हाम्रो माइनस के अरे minus minus plus but sign is minus भने चाहिँ minus 25 a square b square भयो, भनेपछि माइनस 5 एबीको होल स्क्वायर भयो। भनेपछि अब हामीले के गर्न सक्यौँ भन्दाखेरि यसमा चाहिँ ए स्क्वायर माइनस 2 एबीमा राख्दाखेरि हाम्रो के हुने भयो भन्दाखेरि 5 यो माइनस राख्दा यहाँ प्लस राख्न मिल्ने भयो, यो माइनस राख्दा यहाँ प्लस राख्न मिल्ने भयो। भनेपछि अब हामीले ए भनेपछि भित्र प्लस राख्ने भयो, यो माइनस जाने भयो, 2 a square plus 3 b square minus 5 ab, a minus b a plus b हुने भयो। भनेपछि ए प्लस बी ए भनेपछि एरेन्ज गर्दाखेरि हाम्रो minus 5 ab plus 3 a b square 2 ab a 2 a square plus 5 ab plus 3 b square आउने भयो। चाहिँ हामी क्वेसन नम्बर 6 चाहिँ नेक्स्ट पार्टमा सल्भ गर्छौँ। हस्, thank you.